सबै कुराहरू हुनेछ, तर सर्वप्रथम त हामी सबैजनालाई धेरै धेरै बधाई छ। नेपाल दुई महत्त्वपूर्ण अङ्कसहित सुपर सिक्सको स्टेजमा प्रवेश गरिसकेको छ। यहीसँगै अब विश्वकप छनौटको असली दौड सुरु भएको छ। आइतबारदेखि सुरु हुने सुपर सिक्स भिडन्तहरू अब नेपालको भविष्य तय गर्ने भिडन्तहरू हुनेछन्। अब हामीलाई कम्तीमा पनि एटलिस्ट मलाई लाग्छ तीनवटा जित हामी चाहिन्छ। हामीले तीनवटा खेल जित्न सक्यौँ भने अब हामी वर्ल्ड कपमा हो। समोआ, कटार त त्यसमध्ये जितिहालौँ ल, युए अनि ओमान मध्ये एउटा टिमलाई चाहिँ रामधुलाई दिनैपर्छ अलिकति। र पहिलो च्यालेन्ज चाहिँ हाम्रो लागि युए हुनेछ यो सन्डेमा। जस्ट यो मुड मात्रै बनाएको है मैले साथीहरू, अहिले नै यी कुराहरू गर्ने समय त आएको छैन, तर पनि यसो भिडियोलाई लाइक र अनि च्यानललाई सब्सक्राइब गरिहाल्नुहुन्छ कि भनेर ट्रिक लगाएको है। Okay, now let's get start. आजको जित 5 विकेटको जित, एकदमै ठुलो जित हो यो। स्कोर कार्ड हेर्दा जति सजिलो थियो, खास खेल हेरिरहँदा यति सजिलो थियो त, यति सजिलो लागेको थियो? मलाई लाग्दैन त्यस्तो। तर टिमको लागि आज एउटा महत्त्वपूर्ण वेकअप कल रहेको थियो। सुपर सिक्समा पुग्ने बाटो त खुल्यो, तर अझै ठुला प्रतिस्पर्धाको लागि चाहिँ अझै हामीलाई बलियो तयारीको आवश्यकता छ भन्ने रियलाइज पनि गराएको छ। तर विषयवस्तुमा जानुभन्दा अगाडि टेक अप बाउ जापान। यार कस्तो टिम हो यो, exceptional team, incredible fighters, full of spirit, full of passion अनि नेभर गिभ अप एटिट्युड। जापानले जुन स्तरको खेल प्रदर्शन गरेको छ आज साँच्चीकै मोटिभेसनल नै थियो। नेपालको ब्याटिङ जसले वेस्ट इन्डिज जस्तो बलियो टेस्ट नेसन्सलाई पराजित गरेर आएको छ, त्यस ब्याटिङ लाइनअपलाई पनि जापानले आफ्नो बलिङले ऱ्याक ऱ्याक पार्यो। यति मात्र होइन, ब्याटिङमा पनि नेपालको वर्ल्ड क्लास स्पिन आक्रमणलाई त छानी छानी, लखटी लखटी, आछु आछु बनाइरहेका थिए उनीहरूका एक दुईजना ब्याटरहरूले। तपाईँ देख्नुहुन्छ यस टिमको पोटेन्सियल। यो टिमलाई ठुलो पावर हाउस बन्न धेरै समय लाग्दैन यार। प्रोग्रेस is there, किनकि क्षमता त स्पष्टै देखेको छ नि। What a performance by Japan, completely samurai spirit. अब आउँ नेपालतिर। हो, यो जित ठुलो हो 5 विकेटको, तर खेल हेर्दा र स्कोर कार्ड हेर्दा त्यति सहज भने थिएन जति अहिले लागिरहेको छ। यदि जापानले 150 प्लस यदि कुनै तरिकाले पनि बनाउँथ्यो भने सायद नेपालको लागि आज यो चेज एकदमै गाह्रो हुन सक्थ्यो। हाम्रो ब्याटिङ लाइनअप स्थिर छैन, मैले पहिलो दिनदेखि नै भन्दै आएको छु। हो, यो युनिटले बलिया मैयौँ भन्ने टेस्ट नेसनलाई पनि ढाल्न सक्छ, तर स्टेबिलिटी, स्थायित्वको अलिकति गम्भीर समस्या छ। कहिले टप अर्डर चल्छ, मिडल अर्डर चल्दैन, मिडल अर्डर चल्छ, lower order fail, lower order चल्छ, टप अर्डर चल्दैन, यस्तै भइरहेको। यसलाई भनिन्छ इन्कन्सिस्टेन्ट, डिसब्यालेन्स। आउने खेलहरू नेक्स्ट सन्डे नै युएस हाम्रो आर्च राइभल। अब त्यसमा भने गल्तीको गुन्जायस छैन, किनकि सुपर सिक्सको स्टेजमा भने धेरै टिमहरू बलिया नै आउनेछन्। सो यो दुईटा गेम त हाम्रो लागि वार्मअप जस्तै थियो अहिलेसम्म। एक मिस गेम फिनिस हुन सक्छ। प्रत्येक रन, प्रत्येक पार्टनरसिप, प्रत्येक विकेट इम्पोर्टेन्ट हुनेछन्। अब आज नै हेर्नुहोस् न, यही पिचमा गुलसन झा कति फरक ढङ्गले ब्याटिङ गर्छन्। उनी आउँदा छुट्टै फरक पिच जस्तो देखिन्छ, फुल अफ कन्फिडेन्स। आज त साँच्चीकै जापान विरुद्ध नेपाल होइन कि जापान विरुद्ध चाहिँ गुलसन झा नै थिए, गुलसन भर्सेस जापान भइरहेको थियो। ब्याट एन्ड बल दुवैबाट उनले नेपालको लागि आज म्याच विनिङ पर्फर्मेन्स दिए र जित पनि सम्भव बनाए। गुलसन झा आज रियल म्याच विनर हुन्, डिजर्भिङली प्लेयर अफ the म्याचको ट्रफी पनि पाए। अब लागौँ खेलमा के के भयो त, सुरुबाटै सुरु गरौँ। लाइनअप आयो, अघिल्लो खेलकै जस्तै थियो, कुनै पनि परिवर्तन थिएन। बद्यो बोय करण केसी अनि आदिल आलम जस्ता अलराउन्डरहरू बेन्चमा थिए। कुवेतलाई हराएको विनिङ कम्बिनेसन नै राखेर टिम घोषणा गरेको थियो नेपालले, जुन स्वाभाविक पनि हो। क्याप्टेन रोहित पौडेलले टस जितेर पहिला बलिङ रोजे, एक्सपेक्टेड डिसिजन, हामीले प्रिभ्यूमै कुराकानी गरेका थियौँ। अनि जापानिज क्याप्टेन फ्लेमिङले पनि भनिरहेका थिए कि यदि हामीले पनि टस जित्यौँ भने हामी पनि बलिङ नै रोज्थ्यौँ, किनकि यो राम्रो मौका पनि पहिला ब्याटिङमा बोलाउने र सुरुदेखि नै मोरल डाउन गर्दै जाने। नेपालको लागि यो राम्रो मौका थियो कुवेतलाई हराएर उत्साहित जापानलाई सुरुदेखि नै दबाबमा राख्ने र मोरललाई चाहिँ घटाउँदै लैजाने। सुपर सिक्समा 2 अङ्कसहित प्रवेश गर्न दुवै टोली बाध्य पनि थिए। आजको जित निकाल्नै पर्ने थियो जसरी भए पनि। हारको मतलब सुपर सिक्समा त्यति ठुलो एडभान्टेज नहुन सक्छ तपाईँलाई। खेल सुरु हुन अगाडि सर्फेस निकै राम्रो देखियो आज, ब्याटिङको लागि एकदमै अनुकूल देखिँदै थियो। तर जापानिज ओपनरहरू भने सुरुमा एकदमै नर्भस देखिए। फ्लेमिङले थोरै समय लिए सेट हुन, अनि अर्का ओपनर अभिषेक आनन्दले भने नेपालको कसिलो फिल्डिङ र सटिक बलिङलाई झेल्नै सकेनन्। चौथो ओभरमै नेपाललाई पहिलो सफलता मिल्यो। दिपेन्द्र सिंह ऐरीको एउटा अर्को वर्ल्ड क्लास रनआउट। अब यो टुर्नामेन्टमा त उनी रनआउट शब्दको पर्यायवाची नै बन्दैछ। एकदमै सार्प आर्म थ्रो, एकदमै सटिक निशाना। एकपटक उनले फेरि पनि सम्झाएका छन्, जब 30 यार्ड सर्कल वरिपरि टाइगर हुन्छन् तपाईँ एक रन लिने दुस्साहस नगर्नुहोस्। यदि उनको थ्रोइङ आर्मको कुरा गर्छौँ र त्यसपछि टार्गेटको कुरा गर्छौँ भने त उनी वर्ल्डकै one of the best fielder हुन् यो समयमा। त्यसपछि आए रहमान, अनि सुरु भयो जापानको असली ब्याटिङ प्रदर्शन। आफ्नो देश विरुद्ध भए पनि त्यो लडाइँ हेर्न मजा आइरहेको थियो मलाई, किनभने मैले त्यो प्रत्येक सटहरू उनीहरूको इन्जोय गरिरहेको थिएँ कि खै किन किन। रहमान र फ्लेमिङको जोडीले नेपालको स्पिन आक्रमणलाई यसरी पिटे यसरी पिटे, सन्दीप लामिछाने, ललित राजवंशी, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी कसैलाई पनि बाँकी राखेनन्। 11मा 1को स्थितिबाट सिधा 97मा 1को स्थितिसम्म पुगाए। दोस्रो विकेटको पार्टनरसिप 86 रन 57 बलमा। यसपछि सोमपाल कामीले रहमानलाई ठुलो सट खेल्न खोज्दा चाहिँ आउट गरे। त्यो नेपालको लागि टर्निङ पोइन्ट नै थियो भन्दा हुन्छ फर्स्ट इनिङको। त्यसपछि सुरु हुन्छ गुलसनको गुड टाइम। अर्को एन्डमा फ्लेमिङ अर्धशतक पुरा गरेर बसिरहेका थिए। क्याप्टेन रोहितले गुलसनलाई जिम्मेवारी दिए। गुलसनले पनि क्याच आउट गराएरै छाडे उनै क्याप्टेन रोहितकै हातबाट। तर यहाँ जापानका कप्तानको इनिङ्सलाई पनि एकदमै तारिफ गर्न मन लागिरहेको छ। 60 रन 46 बलमा 5 चौका 3 छक्का, त्यो पनि नेपालको वर्ल्ड क्लास स्पिन अट्याकको विरुद्धमा यति सहज ब्याटिङ गरे, त्यो पनि सन्दीप लामिछानेको लेगी गुग्लीलाई यति राम्रोसँग रिड गरे। आज देखियो फ्लेमिङको ब्याटिङ टेक्निकल मास्टर क्लास। किन पनि टुर्नामेन्ट अगाडि उनको हामीले यति धेरै हाइप गरेका थियौँ, त्यो देखियो आज। तेस्रो नम्बरमा आएका रविचन्द्रन पनि सन्दीप लामिछानेको शिकार भए। अब भने बिस्तारै जापानको ब्याटिङ धर्मराउन थालेको देखियो। गुलसनले पनि पछिल्लो खेलमा राम्रो खेलेका ताकाहासीलाई मात्र 4 रनमा बोल्ड गरे। Sensational spell. यस्तै यस्तै पर्फर्मेन्सले टाइम एन्ड टाइम गुलसन झाले प्रमाणित गरेका छन् कि किन नेपालको उनी मोस्ट इम्पोर्टेन्ट अलराउन्डर हुन् भनेर। Seriously gem of a player. उनको जुन त्यो विकेट मेडन ओभर रहेको थियो त्यसले नेपाललाई मोमेन्टम दिलायो। सन्दीप लामिछानेले पनि त्यसपछि उत्कृष्ट कमब्याक गरे। पहिलो दुई ओभरमा 20 रन कन्सिड गरेका थिए स्यान्डीले, त्यसपछि अन्तिम दुई ओभरमा मात्र 5 रन कन्सिड गरेर 2 विकेट पनि पुरा गरे। सन्दीपको पुनरागमन सम्भव भयो गुलसन झाले कप्तान फ्लेमिङलाई आउट गरिसकेपछि मात्रै, जसले लामिछानेका हरेक बललाई आउट अफ the park पठाइरहेका थिए भनौँ न। फ्लेमिङले त यसरी लखेटिरहेका थिए नि सन्दीपलाई। जे होस्, यही त हो नेपालको टिम एफोर्ट, एकअर्काले कम्प्लिमेन्ट गर्दै जाने। साकुरो थमस पनि रनआउट भयो यसपटक भने रोहितबाट। अनि मलाई लागेको जापानले चाहिँ आफ्नो रनिङ बिट्विन the wicket चाहिँ एकदमै सुधार गर्नै पर्छ, बिचको त्यो कम्युनिकेसन जुन छ त्यसलाई सुधार गर्नै पर्छ। अन्तिमतिर इटो डेभिसले केही प्रयासहरू गरे, एउटा छक्का एउटा चौका, केही अलिकति रिटालिएसन देखाए, तर अन्तत नन्दन यादवले उनलाई आउट गर्दै इनिङ्सलाई टुङ्गाइसकेका थिए। 97मा 1को स्थितिबाट 131मा अल आउट भयो Japan. What a comeback by Nepal. Job Fleming र रहमान खेल्दै थिए नि 150 त एकदमै सजिलै देखिँदै थियो, तर नेपालले उत्कृष्ट पुनरागमन गर्यो। वेल, फर्स्ट इनिङमा केही सुधारको ठाउँहरू त अझै छन्। स्टिल नन्दनले आफ्नो लाइन एन्ड लेन्थलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने देखियो। जापान जस्तो टिम विरुद्ध पनि उनले केही एक्स्ट्राजहरू दिए र सुरुदेखि नै उनी डिस्कम्फर्ट देखिरहेका थिए बलिङमा चाहिँ। अनि आज जापानको कमी कमजोरी स्पष्ट देखिँदै थियो, पेस एन्ड स्विङ। नेपालले त्यसमा पुरै लाभ भने उठाउन सकेन, किनकि नेपालसँग प्लान ए मात्रै रहेको, त्यसमै स्टिक भइरह्यो अनि स्पिनलाई प्रायोरिटी धेरै दियो। नडाटिकन भन्नुहोस्, आज करण केसीलाई कतिजनाले तपाईँहरूले सम्झिनु भयो भन्नु त्यो हामी लकी छौँ कि हामीसँग गुलसन जस्तो थर्ड पेसर त थिए टिममा, तर पनि करण केसीको स्विङ बलिङ, हार्ड the डिग होइन, त्यसलाई अलिकति भए पनि मैले चाहिँ मिस गरेँ है कता कता। अब जाउँ नेपालको रन चेजमा। 132 रनको सामान्य लक्ष्य थियो जापानको लागि। रहमान र फ्लेमिङ बाहेक अरू खासै ब्याट्सम्यानहरूले योगदान दिनै सके। मैले ब्याटिङ कार्ड हेर्नुभयो भने त यो फोन नम्बर जस्तै देखिन्छ, सबै धेरै जसो सिङ्गल डिजिटमै आउट भएका थिए। डबल डिजिट छोएको भनेको फ्लेमिङले, रहमानले र डेभिसले मात्रै हो। नेपालले आफ्नो चेज सुरु गर्दा चाहिँ कुशल भुर्तेल र आसिफ शेखले पोजिटिभ इन्टेन्ट सुरुदेखि नै देखाए, सुरुदेखि नै धावा बोल्न थाले। 5 ओभरमै 36 रन, राम्रो स्टार्ट। अनि आउँछ एउटा सर्ट बल, कुशलले त्यसलाई पुल गर्न खोज्छन् तर टपेज लागेर उनी आउट हुन्छ। सर्ट बलमा कुशल भुर्तेल आउट। तपाईँलाई अनबिलिभेबल लागेन यो कुरा? एनिवे, अचम्म होइन, कहिलेकाहीँ तपाईँको सबैभन्दा बलियो पक्ष नै तपाईँको कमजोरी पनि बनिदिन्छ। आसिफले चाहिँ आज शानदार सुरुवात गरे, चारवटा त ठुलै छक्काहरू प्रहार गरिसकेका थिए, एउटा राम्रो टेम्पो सेट गरे, तर 38 रनमा उनी पनि आउट हुन पुगे। एउटा रिस्की सर्ट खेले उनले होइन, ब्याकअप लेन्थ डेलिभरीलाई थर्ड म्यान माथिबाट खेल्न खोजेका थिए, एउटा रिस्की सर्ट रहेको थियो, तर थर्ड म्यानले एकदमै आउटस्ट्यान्डिङ क्याच लिएका थिए। खास फेरि स्लेटर त राम्रै बलर हुन्, आसिफले उनलाई नै टार्गेट गरे। सायद यो ओभर अलिकति छाडेको भए होइन, आसिफले आज उनलाई हाफ सेन्चुरी हान्ने मौका थियो, राम्रै थियो, अलिकति भनौँ न त्यो रेसिस्टेन्सी आफूलाई रोक्नै सकेनन् भनौँ। अनि सन्दीप जोराको आगमन हुन्छ, तर सन्दीप जोराको लागि यार यो टुर्नामेन्ट अझै एकदमै निराशाजनक नै छ। वेस्ट इन्डिज विरुद्धको त्यो इनिङलाई रेप्लिकेट गर्न त अवसरहरू धेरै आइरहेका छन् उनीसँग, तर आज पनि 5 रनमै आउट भए। पछिल्लो खेलमा पनि एकदमै क्याजुअली आउट भएका थिए। अझ स्पेसिफिकली आजको कुरा गर्ने हो भने त स्लटको बल थियो यार, उनको रेन्जको बल रहेको थियो त्यो, त्यसलाई प्रहार पनि गरे लङ अफमा, तर मिस टाइम भनौँ, क्लिन कन्ट्याक्ट हुन सके लङ अफको फिल्डरलाई दिन पुगे। अब सन्दीप जोराको लागि हरेक इनिङहरू, हरेक चान्सहरू चाहिँ एकदमै निर्णायक हुनेवाला छ, डिसाइसिभ हुनेवाला छ, किनकि बेन्चमा राम्रो अप्सनहरू छन्, बसिरहेका छन् वेट गरेर। कुशल मल्लको लागि त त्योभन्दा अझ बढी छ हेर्नुहोस्, किनकि ओमान त यसै पनि उनको लागि नाइटमेयर जस्तै हो। यो ग्राउन्डमा उनको रेकर्ड हेर्ने हो भने हेर्न लायकै छैन। अहिलेसम्म 15 इनिङमा जम्मा 15 रन एकपटक मात्रै पार गरेका छन्, यो कस्तो रेकर्ड हो। आज पनि सुजुकीले कट एन्ड बोल्ड गर्दै उनलाई उत्कृष्ट फिल्डिङबाट आउट गरे। क्या क्याच थियो यार त्यो। कुशलको लागि पनि यो नेसनल टिममा कमब्याक हो, कमब्याक गरिसकेपछि एकदमै राम्रो गयो उनको लागि सिरिज, टप एन्ड राम्रो गयो, त्यसपछि वेस्ट इन्डिजसँग राम्रै भयो, यहाँ पनि वार्मअपमा ठिकै गर्दै, तर इम्पोर्टेन्ट टुर्नामेन्ट जबबाट सुरु भयो त्यसपछि भने उनी आउट अफ फर्म देखिएका छन् अहिलेसम्म दुई खेलमा चाहिँ। अनि ठिक सन्दीप जोराको लागि पनि त्यस्तै त्यस्तै भइरहेको छ। अनअफिसियल टुर्नामेन्टहरूमा एकदमै राम्रो गरिरहेका छन्, तर अफिसियल टुर्नामेन्टमा, मेजर टुर्नामेन्टहरूमा चाहिँ अब उनीबाट पनि ठुलो इनिङहरू चाहिन्छ नेपाललाई। तर यी सबैभन्दा ठुलो चिन्ता के हो थाहा छ? क्याप्टेन रोहित पौडेलको फर्म अब भने सिरियसली कन्सर्निङ बन्दैछ। केही पनि भएको छैन, स्टार्टमा जहिले स्टेबल नै देखिन्छन्, आउँछन् एउटा पोजिटिभ माइन्डसेटको साथमा, सुरुमा अलिकति सेट हुन खोज्छन्, समय लिन्छन् होइन, तर पनि एउटा यस्तो फेज आउँछ जहाँ अब त सेट भयो भन्दाखेरि चाहिँ एउटा सजिलो बलमा एकदमै क्याजुअल तरिकाले आउट भइरहेका छन् क्या फेरि उनी। आजको बल त एकदमै राम्रो थियो त्यो, तर पनि डिफेन्सिभ टेक्निक हेर्ने हो भने रोहितको योभन्दा त धेरै धेरै बेटर छ। फ्रन्ट फुटमा गएर अगाडि ब्याट तेर्साएर मात्रै होइन, यसलाई ब्याकफुटमा गएर थाहा छ नि हामीलाई होइन, टिपिकल्ली रोहित कति क्रिएटिभ छन् भनेर। तर सबैभन्दा ठुलो प्रब्लम कहाँ छ थाहा छ? उनको बडी ल्याङ्ग्वेजमा छ। टी20मा जुन अग्रेसन चाहिन्छ त्यो एग्रेसन हराइरहेको छ यार, खै किन किन लाग्छ एउटा ठुलो काँधमा जिम्मेवारी त्यो अनुहार हेर्दै होइन त्यो लाग्छ क्या अलिकति प्रेसर भइरहेको जस्तो ब्याटिङमा। अझ हेर्ने हो भने त यो कुनै टिम माइटी इन्डिया वा अस्ट्रेलियाको बलिङ त थिएन, सामान्य जापानकै बलिङ रहेको थियो। रोहितले आफ्नो फर्म रिभाइभ गर्नको लागि चाहिँ राम्रो ब्याटिङ गरून् भन्ने चाहना हाम्रो पनि थियो, तर अनफर्चुनेटली आज पनि त्यो हुन सकेन। अब सुपर सिक्समा गइसक्यौँ, त्यहाँ चाहिँ अब रोहितको राम्रो फर्म आओस् यार, चाँडै नै आओस्, नत्र गाह्रो हुन्छ फेरि। 5 विकेट गइसकेको अवस्था थियो नेपाललाई अब भने पार्टनरसिप आएको थियो, किनकि प्रेसर बिल्ड भइरहेको थियो। अनि त्यही बेला क्रिसमा आए गुलसन झा, सङ्कटमोचक, उनी टिमको मेरुदण्ड फेरि एकपटक बनेका छन्। यस्तो लाग्छ उनी ड्रेसिङ रुमबाटै सेट भएर आउँछन्। स्लेटरको बललाई स्क्वायर लेगमाथि उडाउँदा सिङ्गो ड्रेसिङ रुम, सिङ्गो नेपाल र सिङ्गो फ्यान जतिले हेरिरहेका थियो म्याच लाइभ, तब मात्रै ठुलो राहतको श्वास लिए जब त्यो स्लेटरलाई छक्का पहिलो ओभरमा होइन आफ्नो। गुलसन र दिपेन्द्रको 42 रनको साझेदारीले नेपाललाई जित दिलायो अन्तत। गुलसन झाले 2 छक्का 1 चौका हान्दै जित सुनिश्चित गरे। ब्याट र बल दुवैमा उनको प्रभावशाली प्रदर्शनले देखायो कि यी युवा खेलाडी भविष्यमा नेपालको लागि जेन्युन म्याच विनर त यत्तिकै छन्, लेजेन्डरी नाम, बन्न सक्छन् आगामी दिनमा चाहिँ। ठुलो ठुलो पोटेन्सियल छ, ठुलो फ्युचर छ। त्यो त अब उनको डेब्युमा मै थिएँ पिएम कपमा जब आएका थिए, फर्स्ट बल नै कमेन्ट्री गर्दा होइन, मलाई त थाहा थियो उनी कहाँ पुग्नेछन् भनेर। जे होस्, अब कन्क्लुजनमा आउँ न त। नेपालले जित त दर्ता गर्यो, तर यो जितले आत्मसन्तुष्ट खै मलाई चाहिँ किन बनाएको छैन। सुपर सिक्समा अब बलिया टिमहरू आउँदैछन्। जापानले जुन अनुशासित क्रिकेट खेलेको छ त्यसको लागि क्रेडिट जान्छ। त्यसले नेपालका कमी कमजोरीहरू भएन अलिकति अलिकति भए पनि एक्सपोज गरेको छ। विशेष गरी ब्याटिङको स्टेबिलिटी, क्याप्टेनको आफ्नै फर्म, कुशल, सन्दीप मिडल अर्डरको भनौँ न, अनि बलिङमा पनि कहिलेकाहीँ तपाईँले आफ्नो प्लानलाई plan A, backup plan B कसरी बनाउने त्यसको बारेमा पनि अलिकति त केही न केही त वेकअप कल दिएको छ। राम्रो पक्ष गुलसन झा जस्तो म्याच विनर अलराउन्डर छन्, दिपेन्द्र सिंह ऐरीको फुर्ती, टाइगरको त्यो झड्का होइन त्यो छ, सन्दीप लामिछानेको कमब्याक धेरै राम्रो हुँदैछ युएसँगको खेलभन्दा अगाडि चाहिँ, यो भने राम्रो पक्षहरू हो। सोमपाल कामीसँग मुभमेन्ट छ, अर्ली ब्रेक थ्रुहरू चाहियो भने सोमपाल कामी, बिचमा चाहियो भने पार्टनरसिप ब्रेक गर्नु पर्यो सोमपाल कामी, त्यसमा पनि देखिन्छन्, अलिकति फिट नै देखेका छन्। नन्दन आजको गेममा भन्दा अझ बेटर हुन सक्छन्। त्यसैले ठिक छ, केही छैन। अब नेक्स्ट युए हो होइन, एउटा स्टेटमेन्ट भिक्ट्री चाहिँ चाहिन्छ हामीलाई। त्यसपछि भने सुपर सिक्समा वर्ल्ड कपको यात्रा हाम्रो लागि सजिलो हुन्छ। त्यसपछि अलि एक दुईवटा जित चाहिन्छ, मैले अघि भने कतारसम्म होइन, त्यो हुन त त्यो कुराहरू पछि गर्दै जाउँला। तर आजको खेलबाट चाहिँ हामीले के सिक्यौँ भन्दा जापानले जुन स्पिरिट अफ क्रिकेट देखायो नि त्यो त ठिक छ, तर नेपालले पनि आफ्नो पावर अफ बिलिफ चाहिँ देखायो। यही बिलिफ त छ नेपाल। जब जब ठुलो टिम आउँछ नेपालले पनि ठुलै खालको पर्फर्मेन्स दिन्छ। अलिकति अपोनेन्ट अनुसार पनि नेपालको म्याच भएको देखेको छु क्या मैले। सानो सानो अपोनेन्टहरूलाई अलिकति त्यही किसिमले क्याजुअली खेल्ने होइन, तर ठुलो टिमलाई भने अलिकति सिरियसली नै खेल्ने। फेरि त्यही नेपालको त बानी त्यो छ नि त होइन। तर पनि ठिक छ, नेभर माइन्ड, जे भयो राम्रो भयो, हामीले जित्यौँ, सुपर सिक्समा गइसक्यो। Keep it up, keep this freedom on है। योमा तपाईँको धारणाहरू के छ त्यो चाहिँ लेख्नु नबिर्सिनु होला है। तपाईँलाई के कुरामा सन्तुष्टि हुनुहुन्छ, के कुरामा असन्तुष्ट हुनुहुन्छ, त्यो सबै कुराहरू लेख्नु होला। म पनि नेक्स्ट एपिसोडमा I will see you again guys. Jay Nepal, love you, peace.